हेलो एभ्रिबडी, यो चाहिँ हाम्रो सेक्सन अफिसरको 2081मा सोधेको क्वेसनको आज छलफल गर्नेछौँ। यसमा हाम्रो पहिलो क्वेसन रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार कृषि क्षेत्रको उत्पादन वृद्धि दर कति रहेको छ भनेको छ। अब यसमा हाम्रो आन्सर रहने गर्छ 3.37। वृद्धि दर हाम्रो 3.35 रहेको छ, जुन हाम्रो 80-81 अनुसार यो चाहिँ हाम्रो कृषि क्षेत्रको उत्पादनमा वृद्धि दर भनेको 3.35 रहेको थियो। अब नेपालको कुल भूगोलको कति प्रतिशत संरक्षित क्षेत्रको रूपमा रहेको छ भनेर भनेको छ। अब यसको लागि हाम्रो आन्सर रहेको छ जुन 23.4% जति केमा रहेछ भनेपछि कुल भूभागको कति प्रतिशत संरक्षित क्षेत्रहरूमा भनेको जुन हाम्रो यो कन्जर्भेसन एरियाजहरूमा छ, यसमा कति प्रतिशत रहेको छ भनेको नेपालको कुल भूभागको कति प्रतिशत संरक्षित क्षेत्रको रूपमा रहेको छ भने कन्जर्भेसन एरिया भनेको 23.4% रहेको छ आन्सर। त्यसपछि हाम्रो थ्रीमा रहेको छ, नेपालमा सातौँ कृषि गणना कहिले सम्पन्न भएको थियो? यानि कि सातौँ कृषि गणना कहिले सम्पन्न भएको थियो भनेको अब यो विक्रम सम्वत 2079 साल 1 महिना 6 गते, 2079 साल 2 महिना त्यसपछि हाम्रो 19 गते भनेर 2 महिना 19 गते 1 महिना 6 गते सातौँ कृषि गणना भएको थियो भन्छ। यो हामीले हेर्दै जाँदाखेरि 81 सालमा सोधेको, 79 भनेपछि त्यतिखेरको पनि यहाँ क्वेसन राखेको थियो। अब 4 नम्बर रहेको छ, घाटु नाच कुन जातिमा प्रचलित छ भनेको। घाटु नाच भनेको त घ फोर घाटु, घाटु भनेको जस्तै ग घ भनेपछि गुरुङ, गुरुङमा पर्छ घाटु नाच भन्छ। घाटु नाच भनेको गुरुङको हो, त्यो भएर 4को सी आन्सर। त्यसपछि हाम्रो रहेको छ, त्यसपछि क्वेसन रहेको छ 5 नम्बरमा। 5 नम्बरमा के छ भने ग्लोबल इनोभेसन इन्डेक्समा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर सोधेको थियो 5को। त्यसको लागि हाम्रो आन्सर हुने भयो 5को लागि 109 स्थानमा रहेको थियो भनेर हामीले 5मा लगाउन सक्छौँ, 109 स्थान। त्यसपछि अर्को रहेको छ, फिफा महिला विश्वकप 2023 कुन देशले जित्यो? फिफा विश्वकप 2023 कुन देशले जित्यो? यो त हामीलाई स्पेनले जितेको थियो। त्यो भएर अब 7 नम्बर रहेको छ, कुन देशले सबैभन्दा बढी मात्रामा प्राकृतिक ग्यास उत्पादन गर्छ भनेको नेचुरल ग्यास प्रोडक्सन सबैभन्दा म्याक्सिमम चाहिँ हाम्रो कुन देशले छ? चाइना, युके, रसिया र युएसए भनेर भनेको छ। त्यो भएर हाम्रो यो 7 नम्बरमा आन्सर हुने भयो युएसएले हाम्रो धेरै जस्तो नेचुरल ग्यासहरू, प्राकृतिक ग्यासहरूको मात्रा उत्पादन गर्छ युएसए। युएसएले चाहिँ हाम्रो युएसएले नेचुरल ग्यासहरूको उत्पादन गर्दछ। त्यो भएर यो हाम्रो क्वेसन नम्बर 7मा रहेको छ, सबैभन्दा बढी नेचुरल ग्यास उत्पादन गर्ने देश भनेको युएसए रहेको छ। यो रह्यो हाम्रो 7 नम्बर। अब 8 नम्बरमा छ, 8मा के छ भने फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर फ्रेडरिक हाम्रो विन्स्लो टेलर भन्नेलाई हामीले के भन्छौँ भने फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भन्छ। जुन हाम्रो यो थ्योरीहरू छ, management theory, scientific management theory, contingency theory भनेर म्यानेजमेन्टका विभिन्न थ्योरी। साइन्टिफिक म्यानेजमेन्टले चाहिँ हाम्रो अब यसले के गर्नुपर्ने हुन्छ भन्ने वर्किङदेखि लिएर अब यो एचआरएम र म्यानेजमेन्ट रिलेटेडबाट पनि हो। साइन्टिफिक म्यानेजमेन्ट थ्योरीका फादर भनेर हाम्रो एफडब्लु टेलर भनेर भन्छ। एफडब्लु टेलर एकदमै इम्पोर्टेन्ट थ्योरी पनि हो। एफडब्लु टेलर भनेको, एफडब्लु भनेको फ्रेडरिक विन्स्लो टेलर भनेर भन्छ। हेनरी फोइलको हाम्रो 10वटा प्रिन्सिपलहरू, त्यसै गरी हेनरी फोइलको प्रिन्सिपल, मेक्स वेबर एडमिनिस्ट्रेटिभसँग, एल्टन मायो। हामीले अहिले सोधेको क्वेसनको आन्सर भएको छ फ्रेडरिक विन्स्लो टेलर भनेको एफडब्लु टेलर भनेर हामीले पढ्दै आएको। क्वेसन 9को सी, 9को सीले के भन्छ भने नेपालले जैविक विविधता सम्बन्धी महासन्धि सिआइबी, सिआइबी, सिआइडी, सरी सिआइडी भनेको डाइभर्सिफिकेसन, जुन हाम्रो जैविक बायोलोजिकल डाइभर्सिफिकेसन भन्छ, जुन हाम्रो सम्बन्धी महासन्धि छ जुन सिडिबी कहिले अनुमोदन गरेको थियो भनेर क्वेसन सोधेको थियो। त्यो भएर 9को लागि हाम्रो 23 नोभेम्बर 1993मा सोधेको थियो। के अरे यो चाहिँ हाम्रो सन्धि अनुमोदित गरेको थियो। त्यही भएर 9 9 1993 भन्छ, 23 नोभेम्बर भन्छ। 9 9 9 भनेपछि जस्तै 9 नम्बरमा सोध्यो, यो त के हुँदैन, त्यही भएर ल नोभेम्बर 1990मा, 1993 नोभेम्बर 23मा गरेको थियो। 1993 नोभेम्बर 23मा नेपाल जैविक विविधता सम्बन्धी महासन्धि। अब क्वेसन नम्बर 10मा छ। क्वेसन नम्बर 10मा के छ त भनेपछि हेरौँ यो क्वेसन नम्बर 10। ल क्वेसन नम्बर 10ले के छ भने, क्वेसन नम्बर 10ले भनेको छ 16औं योजनाले बेरोजगारी कतिमा झार्ने लक्ष्य लिएको छ भनेको। जुन हाम्रो 16th plan छ, 16th प्लानले बेरोजगारी कतिमा झार्ने प्लान गरेको थियो भने 5%मा। बेरोजगारी जुन छ अनइम्प्लोइमेन्ट रेट 5%मा झार्ने उसले चाहिँ के गरेको छ, लक्ष्य लिएको छ भने डेटहरू धेरै जस्तो त्यो डेट यस्तो यस्तो कुराहरू छ। अनि त्यसपछि 11 क्वेसन नम्बर 11मा रहेको छ भारतलाई मात्र छुने जिल्लाहरू कति छ भनेको 26 हो कि 23 हो कि यसको लागि 25 हो कि, त्यो भएर हाम्रो आन्सर रहेको छ भारतलाई मात्र छुने जिल्लाहरू भनेको 25वटा जिल्ला छ। भारतलाई मात्र छुने जिल्लाहरू हाम्रो 25वटा छ। 25वटा जिल्लाले भारतलाई मात्र छुन्छ। भारतलाई मात्र छुने जिल्ला भनेको 25वटा, 25वटा भारतलाई मात्र छुने जिल्लाहरू। अब विश्वको यदवटा शिखर जुन 8000 भन्दा अग्ला छन् तीमध्ये ग्यादौँ शिखर कुन हो भन्छ। तीमध्ये ग्यादौँ शिखर कुन हो भने एबिसिडी ग्या हुन्छ नि, ग्या। त्यो भएर हेरौँ, जस्तै हेरौँ यो के भन्छ, ग्यादौँ वटा शिखरहरू छन् जुन हाम्रो त्यो जुन 8000 मिटरभन्दा अग्ला नेपालमा छन्। के अरे यो विश्व ग्यादवटा शिखरहरू जुन 8000 मिटरभन्दा अग्ला छन् ती मध्ये ग्यादौँ शिखर कुन हो भनेर यो क्वेसन सोधेको थियो। 12को आन्सर रहेको छ सिसापाङ्गमा, सिसापाङ्गमा, सिसापाङ्गमा भन्छ, सिसापाङ्गमा। अब अर्को क्वेसन रहेको छ अफ्रिकी महादेशको सबैभन्दा ठुलो देश कुन हो? अप्सन एमा केन्या हो, नाइजेरिया हो, युगन्डा हो र अल्जेरिया हो भनेर भन्छ। त्यो भएर 13 नम्बरमा रहेको छ हाम्रो एल्जेरिया चाहिँ के रहेछ भनेपछि अफ्रिकी महादेशको, अफ्रिकी एबाट एल्जेरिया एबाट अफ्रिकी महादेशको सबैभन्दा ठुलो देश कुन हो भन्दाखेरि एल्जेरिया भनेर भन्छ, एल्जेरिया। त्यसपछि 14 नम्बरमा रहेको छ रोमन म्याग्सेसे अवार्ड 2024 प्राप्त गर्ने देखाएका मध्ये कुन हुन् भनेर भनेको छ। यसको लागि हाम्रो मियाजाकी हायो, मियाजाकी हायो भनेको जुन हाम्रो रोमन मग्यासाइसे अवार्ड 2024 प्राप्त गर्ने भनेको यो हाम्रो मियाजाकी हायो हुन्छ। अब नेपालमा सार्क सम्मेलन कहिले कहिले भएको थियो? नेपालमा सार्क सम्मेलन कहिले कहिले भएको थियो? तेस्रो, 11औं र 18औंहरू। जस्तै यसमा तेस्रो, 11औं र 18औं, तेस्रो, 11औं र 18औं। तेस्रो हाम्रो 1987मा भएको छ, 1987, 11औं 2002मा 11औं, त्यसपछि 18औं 2014मा 18औं भयो, 2014मा 18औं। तेस्रो हाम्रो 1987मा, अनि 2002मा 11औं, 19 अनि 18औं हाम्रो 2014मा नेपालमा सार्क सम्मेलन भएको थियो। अब क्वेसन नम्बर अर्को क्वेसन हेरौँ यसमा। आय वर्ष 2080-81मा नेपाल कतिौँ रेमिटान्स भित्रायो? नेपालले कतिौँ रेमिटान्स भित्रायो हाम्रो 80-81मा? अब यसको लागि 14 खर्ब 45 अर्ब अनि 32 करोड, 14 खर्ब, 14 खर्ब 45 अर्ब 32 करोड भनेर यसरी डी आन्सर हुने भयो। अब त्यसपछि हाम्रो 17मा सोधेको थियो सन् 1993मा तलका मध्ये कुन देश भेलभेट डिभोर्स भएको थियो भन्छ। कुन देशमा भेलभेट डिभोर्स भएको थियो भनेको छ। अब 17को लागि हाम्रो बी छ, सिजोस्लोभेकिया भन्छ। जुन हाम्रो स्लोभेकिया भन्ने देशमा, सिजोस्लोभेकिया, स्लोभेकिया भन्ने देशमा हाम्रो भेल्जेट डिभोर्स भएको थियो 1993मा। अब त्यसपछि 18मा रहेको छ। 18मा के छ भने जुन तलका कुन सार्क देशहरूमा नेपालको दूतावास छैन? नेपालको दूतावास कुन कुन देशमा छैन सार्कको देशहरूमा? 18 हो। ए इन्डिया पाकिस्तानमा त छ, बङ्गलादेशमा छ, पाकिस्तानमा छ, श्रीलङ्कामा छ, अफगानिस्तानमा पनि छ, तर माल्दिभ्स र भुटान भन्ने देशहरूमा छैन। त्यही भएर 18को सी हुने भयो, माल्दिभ्स र भुटानमा दूतावास छैन सार्कका देशहरूमा। तलका कुन सार्क देशहरूमा चाहिँ माल्दिभ्स एन्ड भुटान भन्छ दूतावास छैन भन्छ, माल्दिभ्स एन्ड भुटान। बीमा भनेको माल्दिभ्स, बीबाट भुटान, बी भुटान अनि एममा भनेको बीमा भनेको जुन हाम्रो माल्दिभ्स। अब 19मा 2047 सालको जनआन्दोलन पछि नेपालको अन्तरिम सरकार कति सदस्यीय रहेको थियो? 2047 सालको जनआन्दोलन पब्लिक पिपुल्स मुभमेन्ट्स जुन हाम्रो 2047 पछि बसेको अन्तरिम सरकार जुन इन्टरिम गभर्मेन्ट छ कति सदस्यीय रहेको थियो भन्छ। अब यो 19को लागि हाम्रो आन्सर हुने भयो 11वटा सदस्यहरू थिए, 11वटा सदस्य आन्सर। त्यसपछि नमिल्ने जोडा छनौट गर्नुहोस् भनेर 20मा छ। 20मा नमिल्ने जोडा छनौट गर्नुहोस् भनेर 20मा छ। 20को सी आयो हाम्रो आन्सर। जस्तै के अरे कालीगण्डकी 144 मेगावाट अनि नमिल्दो मिल्दो ठिक छ, यो कालीगण्डकी 144 मेगावाटको छ। खिम्ती हाम्रो 40 मेगा के अरे 60 मेगावाटको खिम्ती छ 144को कालीगण्डकी। चमेलिया 32 मेगावाटको छ, जुन हाम्रो यो दार्चुला जिल्लामा चमेलिया 32को छ, सीमा चमेलिया। त्यसपछि हाम्रो 32 मेगावाटको छ, त्यस के अरे यो चमेलिया 32 मेगावाट छ 20मा। अर्को चिमेली हाम्रो 22 मेगावाट छ। त्यो भएर आन्सर के हुने भयो भन्दाखेरि नमिल्ने जोडा भनेको 32 मेगावाट होइन, त्यो भएर चमेलियालाई हामीले के भन्न सक्छौँ भने नमिल्दो जोडा हो भनेर 20को लेख्यौँ। अब 21मा छ। 21मा के छ भने मल्लकालमा प्रशासन, मल्लकालमा प्रशासन, अब के अरे 21औँ नम्बरमा हेरौँ हामीले, मल्लकालमा प्रशासन हेर्नलाई दिएका मध्ये के भनिन्छ? प्रशासन हेर्नेलाई दिएका तलका मध्ये के भनिन्छ? सामन्त, भण्डारी, भण्डारीगृह, उवराव, त्यसै गरी हाम्रो गौल्मिक भन्छ, गौल्मिक भन्छ, गौल्मिक, गौल्मिक, गौल्मिक भनेर भनेको छ। त त्यो भएर 21 नम्बरको आन्सर के हुने भयो? सामन्त भन्थ्यो, जुन प्रशासन हेर्ने दिएका मध्येलाई व्यक्तिहरूलाई सामन्त भन्थ्यो 21मा। 22मा रहेको छ हाम्रो, 22मा के रह्यो भनेपछि साइप्रस भन्ने देश कताको हो भन्छ, यो युरोपमा पर्छ, साइप्रस युरोपमा 22को। अनि त्यसपछि हाम्रो साइप्रस युरोपमा, त्यसपछि हाम्रो मौरिटियस भन्ने, मौरिटियस कहाँ पर्छ भनेपछि अफ्रिकामा। त्यसपछि मार्टिनिक भनेर पर्ने, मार्टिनिक भनेपछि हाम्रो नर्थ अमेरिकामा, मार्टिनिक भनेको नर्थ अमेरिकामा। त्यसपछि बोलिभिया भनेर साउथ अमेरिकामा। यो गर्दै गर्दा 22को हाम्रो आन्सर हुने भयो ए। अब 23 रहेको छ, 23 रहेको छ नदी र चार्जर, रोहित चार्जर लगा त, चार्जर लगा, चार्ज सकिन लाग्यो। ल 23मा छ, 23को हेरौँ जोडा मिलाउनु, नदी र महादेश बिच जोडा मिलाउनुहोस् भनेर भन्छ 23मा। 23मा नदी र महादेश बिच जोडा मिलाउनु भन्दाखेरि हाम्रो आन्सर रहने भयो, आन्सर भन्दा पनि पहिला जुन हाम्रो मेकुङ रिभर भनेर भन्छ, यो त सबैमा छ, एसियामा छ। जहाँ यो सबै अप्सन हेरौँ त सबै अप्सनमा 1को 3 छ, त्यही भएर मैले 1को 3मा भनेको एसियामा छ। मेकङ रिभर भनेको जस्तै अब हङकङ चाइना जस्तै मेकङ रिभर एसियामा भयो। त्यसपछि राइन रिभर भन्छ, राइन रिभर भनेको युरोपमा छ, राइन रिभर युरोपमा छ।
त्यसपछि फ्रेजर रिभर भनेर भन्छ, यो भनेको नर्थ अमेरिकामा छ, फ्रेजर रिभर नर्थ अमेरिकामा छ। र त्यसपछि हाम्रो लिम्पोपो रिभर भनेको अफ्रिकामा छ। यसरी गर्दा आन्सर हाम्रो बी नै हुने भयो। 24 नम्बर, 24 नम्बरमा ल अब 24 नम्बरमा के छ त कुराकानी भन्दाखेरि 24 नम्बरको क्वेसन हेरौँ। 24मा के छ त भनेपछि 24 नम्बरमा साहित्य र कृतिबीच जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर सोधेको छ 24मा। त्यो भएर अब यसमा 24मा सही उत्तर के होला त भनेपछि राधा पौडेल भनेको छ, यो भनेको खालङ्गामा हमला भन्ने कृति। लक्ष्मीप्रसाद देवकोटा मुना मदन यो त भइहाल्यो, टूको बी, टूको के अरे वान, टूको वान। अब टूको वान उसै पनि हेरौँ त, टूको वान भनेपछि बीको वान, बीको वान, बीको वान, बीको वान, सबै अप्सनमा बीको वान वान छ। अब ए को थाहा छैन भनेपछि ल ए को राधा पौडेलको जुन हाम्रो खलङ्गा हमला भन्ने थाहा छैन भने ए को त दुईवटा छ, दुईवटा छ, त्यसपछि दुईवटा दुईवटा फरक छ। ए कोलाई उसले 3 गौरी पनि भने। अर्को यहाँ लामो पहाड भन्ने, अब हामीलाई त जस्तै राधा पौडेल र उपेन्द्र सुब्बाको थाहै भएन भने लक्ष्मीप्रसादको त जसलाई पनि हुन्छ मुना मदन, मुना मदन त्यो हाम्रो 24 नम्बरमा मुना मदन। त्यसपछि हाम्रो जुन हाम्रो त्यसपछि मुना मदन 24 नम्बरको मुना मदन, त्यसपछि हाम्रो माधव प्रसाद घिमिरेको त हामीले गौरी भनेर थाहा छँदैछ। त्यसपछि गौरी, यो दुईटा थाहा भयो, गौरी माधव प्रसाद घिमिरेको, अनि त्यसपछि हाम्रो यो मुना मदन भनेपछि ल गौरी र मुना मदन दुई, डीको 3 छ, डीको 3 छ छैन, डीको 2 छ, डीको माधव प्रसाद घिमिरेको लामो पहाड भनेर दिएको छ। यसरी 24 नम्बरको आन्सर हुने भयो हाम्रो बी। ए सीको चाहिँ हेरौँ, सीको 2 लामो पहाड भनेको उपेन्द्र सुब्बाको। अब यहाँ लागेन जस्तो लाग्यो भने म यहाँ चाहिँ अहिले एकचोटि सर्च पनि गरेर पहिला म यो हटाउँछु, जस्तै सर्च हेरौँ ल। अब के सर्च हेरौँ भनेपछि अहिले म उपेन्द्र सुब्बाको जुन उपेन्द्र सुब्बाको लामो पहाड, उपेन्द्र सुब्बाको उपेन्द्र सुब्बा लामो पहाड is correct. Upendra Subba यस भनेर भनिहाल्यो। रिफरेन्स कलेक्सन स्टोरिजहरू जुन नागरिक नेटवर्कमा पनि राखेको छ। उपेन्द्र सुब्बालाई हामीले जुन टाइटल लाटो पहाड भनेर भन्छ, जुन हाम्रो लाटो पहाड which explore themselves related to Limbu community and gender issue in Nepal भनेर भन्छ, जुन सेकेन्ड पेपरहरूमा जेनरली के अरे थर्ड पेपरमा जेन्डर बेस्ड सोसियल जस्टिसहरूको इक्जाम्पल त्यतिखेर गर्दाखेरि पनि यो धेरै जस्तो त्यहाँ पनि हाम्रो लाटो पहाड, लामो होइन लाटो पहाड भन्छ। यो लाटो पहाड भनेको उपेन्द्र सुब्बाको हो, लाटो पहाड। त्यसपछि सोसियल जस्टिसको कुरा भने मैले यहाँ चाहिँ यो रहेको छ। अब क्वेसन नम्बर 25 हेरौँ, अरू कुरा यत्तिकै हेरेर क्वेसन नम्बर 25ले के भन्यो त, 25को आन्सर हेरौँ त। 25मा के भन्छ भने भिटामिन ए भनेको त हामीलाई थाहा छँदैछ, भिटामिन ए रेटिनल हो। भिटामिन डी भनेको जुन हाम्रो भिटामिन डी भनेको भिटामिन डी 25 नम्बरको भिटामिन डी, 25 नम्बरको भिटामिन डी भनेको जुन हाम्रो क्याल्सिफेरल हो, भिटामिन डी भनेको क्याल्सिफेरल हो, घामबाट पाइने। भिटामिन बी जस्तै हाम्रो भिटामिन सी भनेको त एस्कर्बिक एसिड ब्युटी भिटामिन हो। त्यसपछि भिटामिन बी भनेको थायमिन हो, थायमिन हो, भिटामिन बी भनेको थायमिन हो, त्यो भएर थायमिन हो। यसरी चाहिँ हाम्रो मिल्दै गर्दा आन्सर डी हुन जान्छ। ए को 2, बी को 3, त्यसपछि सी को 4, थायमिन, भिटामिन डी के अरे भिटामिन बी, सी भने एस्कर्बिक एसिड त थाहा छँदैछ, यो अमला समलाहरू केही केमा पाइने। अब हेरौँ 26 नम्बरमा रहेको छ, 26को कुरा हेरौँ। 26मा के छ भने भिरकुटी कागज कारखाना कहाँ पाइन्छ भनेको भिरकुटी कागज कारखाना जोडा मिलाउने हाम्रो भृकुटी कागज कारखाना। अब तिनवटा चारवटा अप्सन हेरौँ। पहिलो अप्सनमा ए को 3 छ भने ए को 3 भनेको सेयर बिक्री भन्छ। भृकुटी कारखानामा कहाँ सेयर बिक्री सिक्री हुन्छ? हुँदैन, त्यो भएर यो गयो। त्यही भएर अब अप्सन यसमा पनि ए को 4, ए को 4, ए को 4। अब ए को त फेरि सम्पत्ति तथा व्यवस्थापन बिक्री गर्ने भनेको भृकुटी कागज कारखाना। बालाजु कपडा उद्योग भन्छ। अब बालाजु कपडा उद्योग हेरौँ त, बीको 3, बीको 3, बीको 2। अब दुईवटा यो त अलरेडी गइहाल्यो। अब तिनवटा अप्सनमा हेरौँ हामी। बालाजु कपडाको लागि बीको त 3, बीको 3 हुने नै भयो। यस्तो कम्पिटेटिभ इक्जाममा सिधा सिधा दिनुभन्दा यसरी नै दिने हो, थोरै घुमाएर। त्यही भएर 26को दुईवटा अप्सनवाला सुरुमा दिइहाल्छ कि बीको 3। अब बीको 3 भनेपछि सेयर बिक्री गरेको थियो बालाजु कपडा उद्योगले। त्यसपछि सुर्ती विकास कम्पनी भनेको, अब यो सुर्ती विकास कम्पनी भन्छ। त्यो भएर अब हामीले क्वेसन नम्बर 26को सुर्ती विकास कम्पनी भनेपछि सीको चाहिँ खारेजी गरेको हो। यो चाहिँ हाम्रो लिक्विडेसन अफ कम्पनी, कम्पनी 2063 अनुसार लिक्विडेसन भन्ने थियो, खारेजी भयो। सुर्ती विकास कम्पनी भनेको लिक्विडेट भएको। Nepal rosin and turpentine limited भनेर भनेको छ। Nepal rosin and turpentine limited भनेपछि यसको लागि हाम्रो के हुने भयो? एक हुने भयो। एक भनेको सम्पत्ति बिक्री तथा लिजमा लिएको कम्पनीहरू, यतिभित्र आन्सर सी हुने भयो। यसरी 28 हेरौँ। 28 27को सी के अरे ए भनेपछि ल ठिक छ, 26को सी आयो। अब हामी 27मा के भन्छ भने कुन कुन पूर्वाधारहरूमा जापान सरकारले सहयोग गरेको छ? त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज। 27मा हेरौँ, 1 नम्बरमा छ त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, यो पनि ठिक छ, जापानले गरेको हो। त्यसपछि उदयपुर सिमेन्ट उद्योग लिमिटेड, यो पनि हाम्रो जापान सरकारले गरेको सिमेन्ट। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, यो होइन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि होइन। अर्को हाम्रो के छ भनेपछि पृथ्वी राजमार्ग पनि जापानले होइन। त्यही भएर हाम्रो राष्ट्रिय क्षयरोग केन्द्र भनेर भन्छ जुन ट्युबर, यो हाम्रो यो राष्ट्रिय क्षयरोग केन्द्र, त्रिवी आँखा अस्पताल महाराजगञ्ज, त्रिवी के अरे त्रिवी शिक्षण अस्पताल जुन टिचिङ हस्पिटल महाराजगञ्ज, उदयपुर सिमेन्ट उद्योग र राष्ट्रिय क्षयरोग केन्द्र जापान सरकारले गरेको। 27को हाम्रो के हुन जान्छ भने सी हुन जान्छ। जोडा मिलाउनुहोस्। त्यसपछि जगदीशपुर ताल कता छ भनेको, जगदीशपुर ताल कता छ भनेर भन्छ। त्यही भएर जगदीशपुर ताल कता होला भन्दाखेरि जगदीशपुर ताल भनेको हाम्रो कपिल वस्तुमा छ। कपिल वस्तुमा जगदीशपुर ताल छ। जगदीशपुर जुन हाम्रो जगदीशपुर ताल भन्छ, जगदीशपुर ताल हाम्रो कहाँ छ भने कपिल वस्तुमा। अब त्यसपछि यो सुरमा सरोवर, रूपाताल, त्यसपछि माई पोखरी भनेर भनेको छ। अब यसमा हामीले कसरी यहाँ चाहिँ अप्सन राखेको छ भने ए को 4 राखेको छ एउटा, ए को 4 एउटा, अनि ए को 2 भन्छ। ल अब ए को 2 कास्कीमा जगदीशपुर ताल छ, छैन। त्यही भएर यसरी हाम्रो 28मा हेर्दै जाँदाखेरि सुरमा सरोवर हामीलाई थाहा छँदैछ बझाङ जिल्लामा हो। त्यही भएर यो सुरमा सरोवर त बझाङ जिल्लामा यो थाहा छँदैछ। अनि रूपाताल भन्छ। अब यो रूपाताल भन्ने जुन बेगनास सेगनास जे जे तालहरू छ यो चाहिँ कास्की पोखरामा। त्यसपछि माई पोखरी भनेर भन्छ। माई पोखरी ताल भनेको इलाममा छ भनेको माई पोखरी ताल इलाममा। यसरी गर्दा आन्सर ए हुने भयो। अब यो दुईवटा अप्सन त सुरुमै गइहालेको थियो, दुईवटा थियो, दुईवटामा बीको 3 राखेको थियो, बीको 3 राखेको थियो, सीको 2 र एउटा मात्र यहाँ चाहिँ गर्ने भनेको, किनकि बीको त सेम सेम थियो, बीको 3 हो। त्यसपछि रूपाताल भन्नेमा कन्फ्युज र पानी माई पोखरी र माई पोखरीमा कन्फ्युज होला भनेर यसरी राखेको छ। अब हेरौँ 29मा रहेको छ, तलका मध्ये सहारा मरुभूमि क्षेत्रमा अवस्थित देश कुन हो भनेर भनेको छ। 29को लागि हाम्रो सहारा मरुभूमिमा नामिबिया क्रिकेट खेल्न आएको जस्तै नामिबियाहरूको टिम थियो। त्यसपछि बोट्सवाना, त्यसपछि तान्जानिया। हाम्रो लिबिया भन्ने देश केमा पर्छ भनेपछि सहारा मरुभूमि क्षेत्रमा अवस्थित देश हो लिबिया। लिबिया 29 रहेको छ। त्यसपछि 30 हेरौँ। 30को के छ त भनेको एको टू, एको टू, एको टू। यसमा त हेरौँ त, एको टू, एको टू, एको टू, अप्सन एको टू, एको टू सबैमा दिए होला। यो भनेको डुरान्ड लाइन भनेको पाकिस्तान र अफगानिस्तानको लाइन हो। डुरान्ड लाइन, डुरान्ड लाइन यसरी 30को। अनि त्यसपछि बीमा छ। बीमा भनेपछि बी डुरान्ड लाइन भनेपछि अर्को चाहिँ पाकिस्तान अफगानिस्तान बिच भयो, अफगानिस्तान बिच भयो। अर्को यो चाहिँ हाम्रो इन्डिया र चाइना बिच पनि छ, इन्डिया र चाइना बिच पनि भयो। अनि त्यसपछि हाम्रो म्यागिनोट लाइन भनेको छ। यो भनेको फ्रान्स र जर्मनीमा, Germany, Germany France, Germany France, G for Germany, त्यसपछि फ्रान्सको के अरे जर्मनी फ्रान्स, जर्मनी जर्मनी म, त्यसपछि जर्मनी भन्छ ल। जर्मनी र फ्रान्समा हाम्रो एफएन, यो फ्रान्स र जर्मनी भनेको म्याजिनट लाइन भयो। त्यसपछि रेड क्लिफ लाइन भन्छ। रेड क्लिफ लाइन भनेको त इन्डिया र पाकिस्तानको हो। जर्मनी र पोल्यान्ड भन्ने अप्सन यत्तिकै जान्छ। आन्सर हुने भयो ए। अब हेरौँ, नेपाल र तिब्बत बिचको थापाथली सन्धि कहिले भएको? 31मा सोध्यो, नेपाल र तिब्बत बिचको थापाथली सन्धि कहिले भयो? विक्रम सम्वत 1912 चैत्रमा भएको थियो। डेटहरू धेरै जस्तो सोधिरहेको। नेपाल र तिब्बत बिचको थापाथली सन्धि विक्रम सम्वत 1912 चैत्र, 1912 चैत्र। 32को हेरौँ त, रोजगारीको स्वतन्त्रता, उचित ज्यालाको हक र ट्रेड युनियनको अधिकार कुन प्रकारको मानव अधिकार अन्तर्गत पर्दछ? रोजगारीको स्वतन्त्रता, इन्डिपेन्डेन्स अफ इम्प्लोइमेन्ट, त्यसपछि उचित ज्यालाको हक, जुन हाम्रो यो सुइटेबल वेजेसको राइट भयो, र ट्रेड युनियनहरू बनाउनु पर्यो कम्पनीमा भने यो चाहिँ कुनसँग नागरिक अधिकार हो कि राजनीतिक हो कि अब सांस्कृतिक अधिकार हो कि आर्थिक तथा सामाजिक अधिकार हो भनेर सोधेको छ। 32को आन्सर आर्थिक तथा सामाजिक अधिकार भित्र पर्यो, 32को डी। 33मा हेरौँ, 33मा के छ त आन्सर? दिएका मध्ये कुन चाहिँ रूपान्तरणकारी योजना होइन? रूपान्तरणकारी राष्ट्रपति के अरे प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना, यो पनि ट्रान्सफर्मेसनल जुन प्रोग्राम हो अथवा प्लानिङ हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना भनेपछि यो prime minister agri modernizational program भयो। काठमाडौँ तराई मधेस दूत मार्ग भनेको यो पनि रूपान्तरण नै हो। राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रम, माथिल्लो अरुण जल विद्युत आयोजना, यो सबै यो त के हो त भनेपछि रूपान्तरण नै हो। त्यो भएर कुन चाहिँ रूपान्तरण होइन भनेको छ, आन्सर सी हुने भयो। राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रम 2000 के अरे यो क्वेसन नम्बर 33मा। 34को हेरौँ, नेपालभित्र फेला परेको पितृ र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु आमा फेला नपरेसम्म भनेको यसको चाहिँ हाम्रो कन्स्टिट्युसनमा जुन हाम्रो to be a naturalize citizen भन्छ, जुन आन्सर सी हुने भयो। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालिग निजको बाबु आमा फेला नपरेसम्म यिनीहरूलाई बी अ न्युट्रलाइज सिटिजन भन्छ। अब त्यसपछि 35मा रहेको छ। 35मा के छ भने पशुपतिनाथ र चाँगुनारायण मन्दिर प्यागोडा शैलीमा बनेका हुन्। 35को यो ठिक छ। जानकी मन्दिर शिखर र गुम्बज शैलीमा विशिष्ट स्वरूपमा निर्माण भएका हुन् भनेर भन्छ। यो गलत छ। आन्सर ए ठिक छ। ल, ए ठिक छ, 1 ठिक छ, 2 बे ठिक छ। 36को आन्सर हेरौँ, जुन पुस्तक र लेखक, बुक भनेको लिलाम भन्ने, सेतेको संसार, कम्प सहरको कथा। अब यसमा हेर्दै जाँदाखेरि 36 नम्बरमा ए को 2 हुने भयो, तिनवटा ए को 2मा तिनवटा, ए को 2 भनेपछि ए को 2 भइहाल्यो। जगदीश घिमिरे, धेरै जस्तो जगदीश घिमिरे, ए को 2 ठिक छ। अनि बीको के छ त भने बीको त अलग अलग छ, त्यही भएर बीको थाहा भयो कि सकियो। बीको थाहा के छ भनेपछि अनि बीको थाहा भए सकियो। अब उसरी हेर्दै जाँदा हाम्रो तिनवटा अप्सनमा यो त गयो। अब डीको थाहा भए नि हुन्छ। डीको थाहा के छ? सहरको कथा भनेर अब डीको सहरको कथा भन्ने थाहा छ भनेपछि सहरको कथा भनेको त हामीलाई किशोर नेपालले लेखेको यो। अब यो थाहा छ भने फेरि डीको 3 पछाडिबाट हेऱ्यो भने डीको 3 दुईवटा छ। अब सीको थाहा हुनु पर्यो। सी भनेको कम्पो भनेको शारदा शर्माको, सीको पनि छ। अनि बी सेतेको संसार भनेको खगेन्द्र सङ्ग्रौलाको, सेतेको संसार भनेको खगेन्द्र सङ्ग्रौलाको। यो बीको 4 आन्सर हुने भयो लास्ट डी भनेपछि 36को डी, 36को डी भनेको यसरी आयो। अब त्यसपछि तलका मध्ये कुन सुधारलाई नेपालको प्रशासन विकासको हिस्सा मानिन्छ? 37 नम्बरको कुन सुधार? राणा शासनको अन्त्य, यो पनि नेपाल प्रशासनको विकास हो, यानि कि पब्लिक एडमिनिस्ट्रेसन डेभलपमेन्टको पार्टहरूमा लेख्दाखेरि राणा शासनको अन्त्य, एबोलिजन अर्थात् end of the Rana regime भने जस्तो। अर्को सङ्घीयताको कार्यान्वयन हिस्सा हो, यो पनि हो, सुधार हो, सुधार नेपालको प्रशासनमा। त्यो अनुसारले राणा शासनको अन्त्य, सङ्घीयताको कार्यान्वयन, लोकसेवा मार्फत योग्यता आधारित प्रणालीको सुरुवात, ठिक छ, लोकसेवा मार्फत योग्यता आधारित प्रणालीको सुरुवात, मेरिट सिस्टमहरू, अनि स्थानीय सरकार ऐनहरू कार्यान्वयन भन्छ, स्थानीय सरकार सेनाहरू कार्यान्वयन, ऐनहरू कार्यान्वयन भनेको स्थानीय सरकार ऐन छ नि जुन, सेनाहरू कार्यान्वयन होइन कि ऐनहरू। अब यसरी गर्दा अल अफ the above, स्थानीय सरकार ऐन 2074 अनुसार भनेको कार्यान्वयनमा हुँदैछ भनेको 38को ए। सन्धि सम्झौता र अनुमोदन मिति बीच जोडा मिलाउनुहोस् भन्छ। सन्धि सम्झौता भनेको 38को के छ त भनेपछि ए को 3 छ कि ए को 2 छ कि ए को 4 छ भने ए को 3 छ, ए को 3 छ। त्यही भएर दुईवटा अप्सन गयो 50-50मा। Convention on the Political Right of Women in 1952 भनेपछि 1966 अप्रिल 26मा भएको थियो। Convention of Right of Child 1989। अब 38को हाम्रो यो भनेको के हो भनेपछि 1990 सेप्टेम्बर 14मा भएको छ Convention of Right of Child, 1990 September 14। Convention of Right of Person with Disability भनेको छ। अब यसको लागि हाम्रो रहने गर्दछ सीको 4, 2010 मे 7मा। International Convention on Civil and Political Right 1966 भनेपछि यसको 2, 1991 भनेपछि यसरी अप्सन रह्यो। ए नेपालको अर्थतन्त्रको सन्दर्भमा तल दिएका मध्ये कुन सही हो होइन विकल्प छनौट गर्नुहोस् भनेको छ। अब 39मा के छ भनेपछि हेरौँ। अब यसमा के छ त भनेपछि 39को 39को हेरौँ त। आर्थिक वर्षमा नेपालको वस्तु निर्यातको कुल मूल्य 102 अर्ब 88 करोड पुगेको भनेर भन्छ। अब यो चाहिँ ठिक होइन। त्यसपछि वस्तुको निर्यात भन्छ, आयात र निर्यात, एक्सपोर्ट यति धेरै कहाँ हुन्छ, यो हेरौँ। त्यसपछि अर्को आर्थिक वर्ष 2080-81मा निर्यात वृद्धि भएका वस्तुमध्ये तयारी पोसाक र विद्युतीय उपकरण समेत पर्दछन् भनेर भनेको छ क्वेसन 39को। त्यो भएर यो हाम्रो के रहेछ भनेपछि यो चाहिँ ठिक छ। निर्यात वृद्धि भएका वस्तुमध्ये तयारी पोसाकहरू विद्युतीय उपकरण समेत पर्दछन्। 39को 2 ठिक छ, तर हाम्रो ए पनि गलत छ। आर्थिक वर्ष 80-81मा विप्रेषण आप्रवाह 1245 अर्ब 36 करोड पुगेको छ। त्यसै गरी आन्सर बी हुन्छ यसको लागि। अब तलका मध्ये कुन रसायनले फल पाक्न मद्दत गर्छ? तलका मध्ये कुन रसायनले फल पाक्न मद्दत गर्छ भनेको अब यो त के छ त, फल पकाउने केराहरू पकाउनु पर्यो भने कार्बन डाइअक्साइड भएन, नाइट्रोजन अक्साइड भएन भने मिथेन र इथाइन, मिथेन ग्यास भन्ने भइहाल्यो। यो नाइट्रोजन अक्साइड भनेको N2, nitrogen oxide भयो, नाइट्रोजन र अक्सिजन मिलेर अक्साइड मोलिकुलहरू भनौँ, अक्सिजन भन्दा पनि इथाइलिन भनेर भनेको छ। त्यो भएर 40को इथाइलिन हो आन्सर। दिएका उल्लेखित खोपहरू सम्बन्धी नमिल्दो जोडा मिलाऊ भनेको अब यसमा के छ त भनेको नमिल्दो जोडा छान्नुहोस्। अब जुन हाम्रो रोटा भाइरस 2 times, PCB 3 times question number 41मा रहेको छ। जपनिज इन्सेफेलाइटिस एक फेर एकचोटि, अर्को चाहिँ एफआइपिभी भनेको दुईचोटि खोप लगाउने कुराहरू हो यो। अब यसमा चाहिँ हामीले 41को हेर्नु पर्यो भने सी चाहिँ नमिल्दो छ, एकचोटि होइन। तल दिएका भनाइ अध्ययन गरी ठिक बेठिक छुट्याउनुहोस्। 42मा छ कुन ठिक छ कुन बेठिक छ भनेको सूचना प्रविधि पहुँच भएका र नभएका बीचको फरकलाई डिजिटल डिभाइड भन्छ, ठिक छ यो। विज्ञान र प्रविधिको तीव्र विकासको विश्वलाई साँघुरो घेराभित्र सीमित पारेको छ गरी ठिक बेठिक छुट्यायो भनेको हो। त्यो भएर अब यसको लागि हामी 42मा हेरौँ। 42मा के भन्छ भने यो पनि ठिक छ भनेको विज्ञान र प्रविधिको तीव्र विकासले विश्वलाई साँघुरो घेराभित्र सीमित पारेको छ। अर्को हाम्रो यसमा के भन्छ भने बायोग्यासलाई सौर्य ऊर्जा भनिन्छ। बायोग्यास भनेको बायो सौर्य ऊर्जा भनिँदैन बायोग्यासहरू। जुन बायोग्यास भन्ने बित्तिकै गोबर ग्यास यस्ता यस्ताहरू बायोग्यास भनेको यो छ। वैकल्पिक ऊर्जाहरू त भयो, सूर्य सनबाट हुँदैन त जुन हाम्रो विभिन्न अब गाईको गोबरहरूबाट यता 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 अनि हावाहरूबाट यता यताबाट बायोग्यासहरू सौर्य ऊर्जा भनिन्छ भने त्यो भएर यो बेठिक होला। हाम्रो बेठिक 3 बेठिक, यो माथिको ठिक छ, आन्सर डी हुने भयो यसको लागि 42को डी। 43 हेरौँ त। 43मा के भन्छ भने अब जो चाहिँ जोन्स आविष्कार गरेको जोन्स ग्युटेनबर्ग जुन हाम्रो पहिलो टिभी आविष्कार गरेको हेरौँ। अब हामीलाई फाउन्टेन पेन कसले आविष्कार गरेको भनेको छ, यो रङटेन भन्ने छ, टेन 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 भनेर भनेको जस्तै फाउन्टेन पेन जस्तै सीको हेरौँ त। अब यो 43मा 43 आन्सर फोर के अरे क्वेसन नम्बर 43, जस्तै 43मा सीको हेर्न गयौँ भने हामी सीको भनेको एक्सरे मेसिन हाम्रो विलन कोनाट रङटेन। अनि वाटरम्यानले फाउन्टेन पत्ता लगाए पानी वाटरम्यानले। अर्को चाहिँ हाम्रो सी त्यसपछि आयो जेएल बर्डले जेएल बाइटले हाम्रो के गर्यो भनेपछि बीको टिभी पत्ता लगाए। अर्को चाहिँ हाम्रो जन गुटेनबर्गले के पत्ता लगाए भनेपछि जन गुटेनबर्गले 43, एकचोटि हामी हेर्दै जाँदाखेरि 43को भनेपछि डीको 2 ठिक छ, सीको 3 ठिक छ, अनि त्यसपछि बीको 1 ठिक छ, ए को 4 हेरौँ। 4 भनेको प्रिन्टिङ प्रेस भनेको जन गेटबर्गले पत्ता लगाएका थिए। संयुक्त राष्ट्र सङ्घको चार्टरको तेस्रो संशोधन कहिले भएको हो? युनाइटेड नेसनको चार्टरको तेस्रो संशोधन कहिले भएको हो? 1973मा भएको हो। 1973मा भएको हो। नमिल्दो जोडा कुन हो? अब नमिल्दो जोडा कुन हो भनेको छ।
त्यो भएर दिगो विकास सम्बन्धी लक्ष्य देशभित्र र देशहरू बीच रहेको असमानता न्यून गर्ने, यो ठिक छ। रेड लिस्टको प्रावधान कार्यालय लन्डन र बेलायतमा छ, ठिक छ। ओजोन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस सेप्टेम्बर 16मा मनाइन्छ, ठिक छ। रामसार क्षेत्रमा जुन हाम्रो यो रामसार क्षेत्र, यो चाहिँ जनरल्ली रामसार क्षेत्र भनेको दलदले माटोहरू यस्तो यस्तोहरू रिलेटेडको, जस्तै अब यो रामसार हुनुहुन्छ, यो रामसारमा लिस्टेड भनेर भनेको छ। क्षेत्रमा सूचीकृत नेपालको सिमसार क्षेत्र खप्तड राष्ट्रिय निकुञ्ज, यो चाहिँ हाम्रो नमिल्दो जोडा हो। त्यो भएर 45को डी आउँछ। 46 हेरौँ। 46मा छ नेपालको के अरे मानवको पुरै शरीरमा रक्त सञ्चार हुन्छ भनी कसले पत्ता लगाएका हुन्? अब हेरौँ, यसको लागि हिपोक्राइट्स, विलियम हार्वे, एन्ड्र्युज भेजेलियस र एभासेना भनेर भनेको छ। त्यो भएर 46मा के रहेछ भने विलियम हार्वेले चाहिँ ब्लड सर्कुलेटरी सिस्टमहरू छ भनेको। अब त्यसपछि 47 विलियम हार्वे 47मा रहेको छ। नेपालसँग द्वैत सम्बन्ध स्थापना गरेका मुलुकहरूमध्ये पहिलेदेखि पछिल्लो क्रम कुन विषय ठिक छ भनेको पहिलो सुरुमा चाहिँ हाम्रो अमेरिका छ, ठिक छ। त्यसपछि अमेरिका छ, अरू त अप्सनै छैन, यही अप्सन हो। अमेरिका सबैभन्दा स्थापना गरेको मुलुकमध्ये पहिलोदेखि सबैभन्दा नेपालसँग अमेरिकाले गरेको पुरानो सम्बन्ध छ अमेरिकासँग, यही भएर अर्को त्यसपछि फ्रान्स भयो, त्यसपछि जापान, त्यसपछि स्विजरल्यान्ड। भनेपछि जापान पहिलो अमेरिका, त्यसपछि फ्रान्स, त्यसपछि जापान, त्यसपछि स्विजरल्यान्ड, यो तिनवटा मध्ये। अब अर्को 48 नम्बरमा रहेको छ, तलका मध्ये कुन अन्तर्राष्ट्रिय सम्झौताले ग्लोबल वार्मिङलाई पूर्ण औद्योगिक तहको भन्दा 2 डिग्री तल सीमित गर्ने लक्ष्य राखेको छ? जुन हाम्रो कायोटो प्रोटोकल भन्ने छ, पेरिस एग्रिमेन्ट, त्यसपछि हाम्रो मोन्ट्रियल प्रोटोकल र कोपेनहेगन एकर्ड भन्ने आन्सर रहेको छ पेरिस एग्रिमेन्टले। अब 49 र 50 हेरौँ। 49मा के छ त भनेपछि नेपालमा कृषक परिचय पत्र वितरण कुन जिल्लाबाट सुरु गरेको? कृषक परिचय पत्र अब 49 रहेको छ बागलुङबाट। 49मा रहेको छ हाम्रो आन्सर बी बागलुङ। काभ्रे पलाञ्चोक पनि होइन, सिन्धुपाल सिन्धुली पनि होइन, गुल्मी पनि होइन, बागलुङ। बागलुङबाट हाम्रो कृषिको लागि दियो। 50मा रहेको छ, सन् 2023को मेडिसिनतर्फको नोबेल पुरस्कार कोसँग सम्बन्धित छ भनेको यसमा उक्त पुरस्कार एमआरएनए मेसेन्जर आरएनए भन्ने हुन्छ, खोप अनुसन्धानका लागि दिइएको यो होइन। उक्त पुरस्कार प्राप्तकर्ताहरू जुन हाम्रो काटालिन कारिको र ड्रु वेसमेन थिए होइन। The said prize was provided in the recognition of their work on the CRISPR gene editing भनेको यही हो आन्सर। कोभिड 23मा कोभिडको कुरै छैन, विरुद्ध लड्न महत्त्वपूर्ण खोप सोपको होइन। यही the said prize was provided in the recognition of their work on the CRISPR gene editing भन्ने यसलाई चाहिँ दिएको थियो। आन्सर सी रह्यो। यो चाहिँ हाम्रो रहेको छ 2000 कतिको भन्दाखेरि यो 2081 सालको जुन लोकसेवा आयोगको सेक्सन अफिसरको क्वेसन। अब म यस्तै हरेक इयरको यो युट्युब च्यानलमा राख्नेछु, त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला।